हातमुख जोड्न धौधौ पर्ने अवस्थाका नागरिकले समेत नुन, कपडा, खाद्यान्नदेखि आवश्यक वस्तु खरिद गर्दा राज्यलाई कर तिरेका हुन्छन्। गत आर्थिक वर्षमा त्यसरी सङ्कलन भएको कर अर्थात् राज्यकोषको 3 खर्ब 28 अर्ब 52 करोड रुपैयाँ कहाँ खर्च भयो भन्ने हिसाब सरकारले देखाउन सकिरहेको छैन।
हरेक वर्ष बेरोजहरू बढिरहेकै छ र आर्थिक अनुशासनमा सरकारी कार्यालयहरूले आफ्नो कारोबारहरूलाई सुधार गर्नुपर्छ।
बेरुजु देखिएको अर्थात् सरकारले हिसाब देखाउन नसकेको 3 खर्ब 28 अर्ब रुपैयाँ भनेको 2000 मेगावाट भन्दा बढी बिजुली उत्पादन गर्ने आयोजना बनाउन सकिने रकम हो। लोड सेडिङले पिल्सिरहेको अवस्थामा तत्काल 2000 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड्न सकिन्थ्यो भने अहिलेको बिजुलीको माग पनि पुरा हुन्थ्यो। तर राज्यकोषको त्यति ठूलो रकमको हिसाब देखाउन भने सरकार जिम्मेवार देखिएको छैन।
सचिवसम्मको तहलाई जिम्मेवार बनाएको छ, मन्त्री परिषदलाई बेरुजु फर्च्युटप्रति त्यति जिम्मेवार बनाइएको अवस्था छैन। त्यसले गर्दा पनि प्राथमिकता पाउन सकेन। यो आर्थिक अनुशासनको अवस्था राम्रो छैन भन्ने देखाउँछ, जनतामा राज्यप्रतिको विश्वसनीयता घटाउँछ, राम्रो हुँदैन त्यसले।
ट्रान्सपरेन्सी इन्टरनेसनलले करिब 3 महिना अघि नेपालमा भ्रष्टाचार मौलाएको प्रतिवेदन सार्वजनिक गरेको थियो। आर्थिक वर्ष 2072-73 सम्ममा महालेखा परीक्षकको प्रतिवेदन अनुसार यस वर्ष अघिल्लो वर्षको तुलनामा 23.69% बेरुजु बढेको हो।
बेरुजु बढाउने र अनि फर्स्यौट कम गर्ने दुईटा हुने मन्त्रालयका लेखा उत्तरदायी अधिकारीहरूलाई कारबाही होस् भन्छु म। अब अहिलेको बेरुजुको बढेको प्रवृत्ति दर हेर्दाखेरि त्यसरी कारबाही गर्ने हो भने त्यो कारबाही गर्ने सङ्ख्या धेरै ठुलो हुन्छ होला भन्ने लाग्छ। त्यो उहाँहरूले गर्नुहोस्, निर्ममतापूर्वक गर्नुहोस्। आर्थिक अनुशासन चाहिँ बढाउनुपर्छ।
प्रत्येक महिना हुने सचिव स्तरको बैठकमा मुख्य सचिवले बेरुजु रकम फर्च्युट गर्न सचिवहरूलाई निर्देशन दिँदै आउनु भएको छ। तर त्यो रकमको हिसाब देखाउनु त परैको कुरा, यो रकम बढेर राज्यकोषको 3 खर्ब 28 अर्ब 52 करोड बेरुजु देखिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पुष्प ढुङ्गाना, काठमाडौँ।